अब तपाईँहरूको टिमबाट सूर्य बस्नेत आउट हुनुभएको?
अनि म पनि सूर्य बस्नेतलाई गाली गर्थेँ।
सूर्य बस्नेतलाई पदै चाहिएको थियो, उसलाई अध्यक्ष नै बन्नु थियो, उसले पद पाएन। चोक्टा खान गएको बुढी झोलमा डुबेर मरी भने जस्तो भयो भन्ने पनि केहीको भनाइ छ नि। यो साँच्चीकै श्रम संस्कृति पार्टी नै हो कि यो चाहिँ श्रम किराँत संस्कृति पार्टी हो? नमस्कार नमस्कार नमस्कार। पूर्वी आवाज हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ। म दिनेश गाउँले। यस बेला म यो श्रमदान कार्यक्रम जहाँ भइरहेको छ बराह क्षेत्र नगरपालिका वडा नम्बर 3 यो नहराबाट धरान जाने बाटोमा चाहिँ यो श्रमदान अभियन्ताहरूले स्पेसली भन्ने हो भने हर्कसाम्पाङको जुन पार्टी छ श्रम संस्कृति पार्टी, यो पार्टीबाट चाहिँ अहिले यहाँ श्रमदान कार्यक्रम भइरहेको छ। यो बाटोमा दुईपट्टि जसरी घारी छ, उहाँले चाहिँ यो घारी यो झोरलाई फाडिराख्नु भएको छ, सफाइ गरिराख्नु भएको छ। साँच्चै नै भन्ने हो भने यो सडक विभागले गर्ने काम हो, यो नगरपालिकाले गर्नुपर्ने यो सरसफाइ यो बाटो चाहिँ नगरपालिकाले गर्नुपर्ने हो। यो प्रधानमन्त्री स्वरोजगार अन्तर्गत चाहिँ कर्मचारीहरूलाई खटाएर चाहिँ नगरपालिकाले गर्नुपर्ने हो, तर निदाइरहेको नगरपालिका जसले गरिरहेको छैन र हर्कसाम्पाङको टिम श्रम संस्कृति पार्टीको टिमले अहिले यो धरान जाने बाटो नहराबाट धरान जाने बाटोमा चाहिँ श्रमदान कार्यक्रम गरिरहेको छ, सरसफाइ गरिरहेको छ। हामी यसै अन्तर्गत केही कुरा यहाँबाट हामी बुझ्नेछौँ, प्रश्न गर्नेछौँ। चाहिँ नहराबाट धरान जाने बाटो एकदमै यहाँका जनताले प्रश्न गरिरहेका, दिनरात प्रश्न गरिरहेको बाटो पनि हो। 3, 4, 7, 6 जति पनि चक्रखटी एरियाका वडाहरू छन्, बिरामी हुँदा धरान जाने बाटो जुन यो बाटो मेन बाटो नै यही बाटो हो, तर यो बाटोलाई स्थानीय सरकारले चाहिँ प्राथमिकता दिइरहेको छैन। र यो नडा क्षेत्र भनेको एकदमै हात्ती आतङ्कित क्षेत्र हो, हात्तीले चाहिँ एकदम क्षति पुर्याउने क्षेत्र हो, जहाँ बाटोको छेउ कुनामा छेउ दुईपट्टि छेउमा चाहिँ यो किसिमको घारी यो किसिमको झोर हुँदा अझ यसले चाहिँ हात्ती कतातिर आउँदैछ कता छ भन्ने कुरा पनि नदेखिएला, बाइकमा हिँड्दै गर्दा गाडीमा हिँड्दै गर्दा नजिकै हात्ती भएको पनि नदेखिएला। जुन हामीले यहाँका बासिन्दाहरूले पीडा भोगिरहेका छन्, यसलाई वास्तवमै भन्ने हो भने स्थानीय सरकारले प्रधानमन्त्री कार्यक्रम स्वरोजगार अन्तर्गत यो सफाइ गर्नुपर्ने हो, यसलाई यो बाटोलाई प्राथमिकता दिनुपर्ने हो, तर त्यो देखिरहेको छैन। श्रमदान अभियानबाट चाहिँ सफाइ गर्ने काम गरिराख्नु भएको छ। अब म सिधै उहाँहरूलाई जोड्छु यो कार्यक्रममा। श्रम संस्कृति पार्टी बाह्र क्षेत्रको संयोजक हुनुहुन्छ नरेश राई, म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। दाइ स्वागत छ।
हस्, धन्यवाद भाइ।
श्रम संस्कृति पार्टी बाह्र क्षेत्रले पूर्णता पाइसकेको हो कि तदर्थ हो?
होइन, यो तदर्थ हो, यो 17 गतेसम्मलाई मात्रै बनेको हो यो तदर्थ समिति होइन।
हजुर।
त्यस कारणले हामीले यो 17 गते हामी चाहिँ कार्यक्रम गर्ने छौँ। त्यतिन्जेलको चाहिँ म तदर्थ समितिको संयोजक बसेको।
हामीले केही समय अगाडि तपाईँहरूको यो गठन हुँदै गर्दाको भिडियोहरू हामीले हेरेका थियौँ सामाजिक सञ्जालमा, र त्यहाँ अधिकांश मान्छेले चाहिँ नाक थेप्चे भए पछाडि सूर्य बस्नेतलाई चाहिँ अगाडि बढाइएन, सदस्य पनि बनाइएन भन्ने किसिमका प्रश्न त्यहाँ अधिकांशले गर्नुभएको थियो। अब तपाईँहरूको टिमबाट सूर्य बस्नेत आउट हुनुभएको?
होइन, उहाँलाई अझै पनि welcome गर्छौँ हामी होइन, उहाँलाई बोलाउँछौँ हामीले पनि। त्यति उहाँलाई हामीले बाइपास गरेको पनि होइन। त्यो बैठक जुन त्यो हाम्रो तदर्थ समिति बन्ने दिन पनि हाम्रो सूर्य बस्नेतजी हुनुहुन्थ्यो, पहिलो माइनट त उहाँले लेख्नु भएको हो। अब त्यहाँ प्रस्तावमा चाहिँ के भयो भने प्रस्तावमा चाहिँ बहुमतले मलाई संयोजक चाहिँ सबैजनाले प्रस्ताव गर्नुभयो। त्यहाँदेखि उहाँलाई हामीले उपाध्यक्ष या सचिवमा बस्नुहोस् भनेर अनुरोध पनि गरेको, उहाँले त्यतिकै अनि त्यहाँदेखि म एकछिनमा आउँछु दाइ भनेर हिँड्नुभयो, फर्केर आउनु भएन होइन। उहाँ चाहिँ एकछिन बसेर बरु छलफलमा उहाँको कुराहरू राख्नु भएको भए अब उहाँलाई हामीले केही उता गर्थ्यौँ उहाँलाई गर्नको लागि, तर पछि फर्केर आउनु भएन। उहाँ नआएपछि उहाँले अब भिडियो बनाएर हालिदिनु भएको छ। उहाँलाई हामीले बाइपास गरेको होइन। त्यत्रोजनामा यतिखेर हामीले बाइपास गर्नुपर्ने कुनै नियत पनि छैन, किनभने हामीलाई यतिखेर सबैजना जुटेर कुनै जात जाति नभनेर होइन, कुनै पनि समुदाय भनेर हामीले त्यो नियतले हामी अगाडि बढेको पनि होइन। हामी सबैलाई समेट्ने र समेटेर जाउँ भनेको पनि हो। मैले उहाँलाई धेरैचोटि फोन पनि गरिसकेँ। मेरो उहाँलाई पछि पार्ने, उहाँलाई पछि पारेर चाहिँ उहाँलाई चाहिँ बाइपासै गर्ने मेरो नियत चाहिँ होइन। उहाँलाई अझै पनि म के सुझाव दिन चाहन्छु भने आउनुहोस् तपाईँ, आउनुहोस् न, तपाईँलाई हामीले अझै पनि समेट्न चाहन्छौँ।
केहीको बुझाइ के पनि छ भने सूर्य बस्नेतलाई पदै चाहिएको थियो, उसलाई अध्यक्ष नै बन्नु थियो, उसले पद पाएन, चोक्टा खान गएको बुढी झोलमा डुबेर मरी भने जस्तो भयो भन्ने पनि केहीको भनाइ छ नि।
होइन, त्यो उहाँहरूले त्यो भन्नु पनि हुँदैन, भन्नु पनि मिल्दैन। किनभने अब एउटा कुरो समूहमा हिँड्ने, एउटा समूहमा हिँड्दाखेरि को अगाडि बढिन्छ को पछाडि परिन्छ। तर पनि अब म पनि यदि त्यो ठाउँमा सूर्यको ठाउँमा चाहिँ बहुमतले चाहिँ सूर्यजीलाई नै चाहिँ बनाउनु पर्छ संयोजक भनेको भए त म सहर्ष स्वीकार्थेँ। किनभने बहुमतको कदर चाहिँ गर्न सक्नुपर्छ हामीले होइन। सूर्यजीले त्यो चाहिँ अब के सोच्नुभयो उहाँलाई अझै पनि म सल्लाह सुझाव दिन चाहन्छु। के दिन चाहन्छु भने जहीँ पनि जुनै ठाउँमा पनि बहुमतको कदर हुन्छ, बहुमतको कदर पनि गरिन्छ र अल्पमतमा परियो भने त्यो विभिन्न किसिमको भिडियोहरू हाल्नु राम्रो पनि होइन। उहाँले हालेर हुन त उस्तै हो भने मेरो चरित्रमाथि दाग लागेको छ उहाँको भिडियोले। मलाई गाली गरेका छन् साथीभाइहरूले, कति साथीभाइहरूले, यहाँको साथीभाइ पनि हेर्नु धेरै हेरेँ मैले साथीहरू, कोही खोटाङतिरको, कोही दिक्तेलतिरको, कोही विदेशमा बस्नुहुने साथीले वास्तविक कुरो यहाँको कुरो उहाँले नबुझिकन मलाई गाली गर्नुभएको छ। उहाँहरूले पनि यो कुरो चाहिँ बुझ्नु जरुरत छ कि यसरी गाली गर्दाखेरि सत्य तथ्य कुरो चाहिँ नबुझिकन गाली यहाँले पनि नगर्नु होला। अरूलाई अब मलाई त गाली गर्नुभयो, अरू अन्य ठाउँमा पनि सत्य तथ्य बुझेर मात्रै तपाईँहरूले गाली गर्नु होला। मेरो उस्तै हो भने म पनि सूर्य बस्नेतलाई गाली गर्थेँ होला, भाइ के गर्नुभएको भनेर। तर मैले होइन केही छैन, उहाँको बुद्धिले यति नै भ्यायो, उहाँले अब आवेशमा आएर यस्तो गर्नुभयो, मैले माइन्ड गरेको छुइनँ उहाँले हालेको भिडियोमा।
बराह क्षेत्रको हकमा श्रमदानकै अभियानलाई नै जोडेर हेर्ने हो भने बारा क्षेत्रको हकमा त सूर्य बस्नेत त सायदै प्रथम नम्बरमै आउनुहुन्छ होला। जुन बारा क्षेत्रमा अब यो श्रमदान अभियान त सुरुवात उहाँबाटै धेरै भइरहेको थियो, धेरै स्कुलहरूमा चाहिँ निरीक्षण गर्ने जस्ता कार्यक्रम उहाँले गरिराख्नु भएको थियो नि।
होइन, उहाँको श्रमदान हामीभन्दा पुरानो पनि हुनुहुन्छ, उहाँले धेरै श्रमदान पनि गर्नुभएको छ, उहाँले समाजसेवाहरू पनि गर्दै हिँड्नुभएको कुराहरू थाहा भयो। त्यही थाहा भएर उहाँलाई मैले उहाँको नम्बर नभएर मैले उहाँसँग मेसेन्जरबाट कालाबजारमा भेटौँ भाइ ए सूर्यजी भनेर मैले नै उहाँलाई चाहिँ मेसेन्जरमा लेखेँ। अनि त्यहाँदेखि उहाँ म 2 घन्टा जति पर्खेँ हाम्रो चाहिँ सुम्निमा होटलमा, उहाँ आउनु भएन। अनि सुम्निमा होटलकै प्रोपाइटर हाम्रो चाहिँ शुक्र भाइलाई सोधेर घर उहाँको कहाँनिर भनेर मैले सोधेर स्वयं म आफै उहाँको घरमा पुगेर ल तपाईँहरू पुरानो हुनुहुँदो रहेछ, तपाईँ हामी अब एकजुट भएर अघि बढौँ होइन, हामी बराह क्षेत्रभरि नै सबैजना जुटौँ भनेर उहाँलाई सल्लाह दिएर अनि त्यहाँदेखि हामीले श्रमदान पनि सुरु गरेका हौँ होइन। त्यस कारणले उहाँ अब म चाहिँ अनुरोध उहाँलाई के गर्छु भने उहाँ रिसाउनुभन्दा पनि हामी जुटौँ, अझै अझै जुटौँ, जुटेर अगाडि बढौँ।
हजुर,
तपाईँहरूको सम्मान गर्छौँ हामी, तपाईँहरूलाई अपमान गर्दैनौँ। तपाईँहरू पुरानो श्रमदाता पनि हुनुहुन्छ, किनभने तपाईँहरूलाई सम्मान गर्दै हामी अघि बढ्न चाहन्छौँ। यो चाहिँ मेरो अनुरोध सूर्य भाइलाई छ, विनम्र मेरो अनुरोध छ यो।
मेरा दर्शकहरूको तपाईँलाई एउटा प्रश्न छ, जसरी बाहिर भिडियो मार्फत तपाईँहरूको जति पनि कार्यक्रम हुन्छ त्यहाँको माहौल हेरेर जुन प्रश्न गरिराख्नु भएको छ मेरा दर्शकहरूले, यो साँच्चीकै श्रम संस्कृति पार्टी नै हो कि यो चाहिँ श्रम किराँत संस्कृति पार्टी हो?
होइन, यो हाम्रो किराँत श्रम संस्कृति पार्टी होइन, हामी चाहिँ अब हाम्रो चाहिँ हामी चाहिँ भन्नुपर्दा खुलेरै भन्नुपर्दाखेरि श्रम संस्कृति पार्टी नै हो हाम्रो होइन। उहाँ हाम्रो
भनेको यसमा जस्तै हामी जति पनि यो माहौल हेर्छौँ, तपाईँहरूको कार्यक्रमको जति पनि नतिजा हेर्छौँ, त्यहाँ चाहिँ कुन जाति धेरै उपस्थित छन् भनेर अधिकांश 95% नै हेर्ने भने पनि किराँत धर्मावलम्बीहरू, राई लिम्बूहरू मात्रै धेरै देखिन्छ। यसमा त श्रम संस्कृति पार्टी भन्दा पनि श्रम किराँत संस्कृति पार्टी भइदिएको भए अझ राम्रो हुन्थ्यो कि भन्ने।
होइन, त्यो चाहिँ अब यहाँलाई म के प्रश्न गराउँछु भने यहाँहरूले त्यो नसोचिदिनु। हाम्रो श्रम संस्कृति पार्टी किराँत राई लिम्बू होइन, हामी सबैको हो। तपाईँहरू पनि आउनुहोस्, हामीलाई सघाउनु आउनुहोस्, तपाईँहरूलाई पनि स्वागत छ। तपाईँ हामी सँगै जाउँ, तपाईँ हामी छेत्री बाहुन होइन, अनि त्यहाँदेखि चाहिँ अब विभिन्न किसिमको चाहिँ अब हाम्रो चाहिँ अब दर्जीहरू हुनुहुन्छ होइन, त्यहाँदेखि हाम्रो विश्वकर्माहरू हुनुहुन्छ, मुस्लिमहरू हुनुहुन्छ, जो जो हुनुहुन्छ जोडिनुहोस्, आउनुहोस्, तपाईँहरूलाई हामी स्वागत गर्छौँ। हामी राई लिम्बू मात्रै आउनुपर्छ, राई लिम्बूले मात्रै गर्छौँ हामी, यो पार्टीमा चाहिँ राई लिम्बू मात्रै हुनुपर्छ भन्ने हाम्रो कुनै पनि सोच पनि छैन, त्यो सोच पनि राख्दैनौँ पनि, त्यो किसिमले अघि पनि बढ्दैनौँ। यो चाहिँ हाम्रो चाहिँ ऊ नै हो। किनभने म यही भन्न चाहन्छु, तपाईँहरू पनि आउनुहोस्, तपाईँहरूलाई स्वागत छ, आउनुहोस् न। तपाईँ हाम्रो ठाउँ बनाउने हो, हामीले हाम्रो बराह क्षेत्रलाई बनाउँ, जे जति सक्छौँ बनाउँ न। हामी हाम्रो पुस्ताले नभ्याए पनि हाम्रो सन्ततिहरूले त भ्याउँछ नि भोलि।
सन्ततिहरूले, आउने सन्ततिहरूले यो यहाँको सुख सुविधा भोग्यो भने पनि त त्यो पनि हाम्रो बाउ बाजेहरूले यतिसम्म गरिदिनु भएछ भन्ने एउटा जस पाइन्छ भन्ने किसिमले जाउँ। यहाँ कुनै जाति होइन, कुनै पनि चाहिँ धर्म होइन, कुनै ऊ होइन, त्यसमा हामीले जाति धर्मको कुरो पनि गर्नु हुँदैन। आफ्नो आफ्नो जन्मिँदाखेरि आफ्नो आफ्नो धर्म संस्कृति सबैले लिएर जन्मेको हुन्छ, आफू आफूले गरिन्छ। र फल्ना त चाहिँ तपाईँहरू फल्ना चाहिँ धर्मको, तिमीहरू फल्ना धर्मको, तिमीहरू चाहिँ सानो जात, तिमीहरू चाहिँ ठुलो जात अथवा हामी चाहिँ ठुलो जात भनेर त्यो हेतुले हामी हिँडेको छैनौँ। आउनुहोस्, तपाईँहरूलाई हामी हाम्रो बराह क्षेत्रको श्रम संस्कृति पार्टीले अथवा श्रम अभियानले तपाईँहरू सबैजना, सबै जात जाति, सबै धर्मावलम्बीहरूलाई हामी आह्वान गर्छौँ, आउनुहोस्, यहाँहरूको साथ सहयोगको हामीलाई आवश्यकता छ। यो मेरो अनुरोध छ यहाँहरूलाई।
हस्, वास्तवमै पनि कुनै जात धर्म हेरेर पार्टी चल्दैन। दाइले जुन कुरा भन्नुभएको छ, श्रम संस्कृति पार्टी चाहिँ राई लिम्बूको मात्रै हो भनेर यदि कसैले भन्छ भने बराह अहिले यहाँ यो चाहिँ तपाईँको श्रमदान कार्यक्रममा 30-40 जना हुनुहुन्छ। यदि राई र लिम्बूको मात्रै यो पार्टी हुन्थ्यो भने बराह क्षेत्रमा जम्मा 30-40 जना मात्रै राई लिम्बू छन् त?
होइन, होइन, अरू राई लिम्बूहरूलाई हामीले अब प्रचार प्रसार भर्खर सुरु गरेको, प्रचार प्रसार पनि नपुगेको अवस्था।
किन आएनन् अरू राई लिम्बू किन आएनन् तपाईँको पार्टीमा?
त्यो राई लिम्बू मात्रै छैनौँ यहाँ, हामी विश्वकर्मा पनि छौँ। कुनै चाहिँ हामी चाहिँ यहाँ चाहिँ हामी कुनै त के अरे हाम्रो सापकोटा भाइहरू पनि हुनुहुन्छ होइन। हामी सबै मिलेरै गर्दैछौँ यहाँ। राई लिम्बू भन्दा पनि तपाईँहरूलाई चाहिँ मेरो आह्वान छ, आउनुहोस्, तपाईँ हाम्रो ठाउँ बनाउँ।
जुन यो चाहिँ नगर सरकार निदाइरहेको अवस्थामा यो तपाईँको नडाको यो नडाबाट चाहिँ धरान जाने बाटो भनेको हात्ती, यो एरिया भनेको हात्ती आतङ्कित, हात्तीले एकदमै तर्साउने, डर भएको, हात्तीबाट चाहिँ एकदम डराउनु पर्ने क्षेत्र यो एरिया जुन हो। र यो सडकको दुईपट्टिको घारी, यो झाडी चाहिँ नगर सरकारले, यहाँको स्थानीय सरकारले नै चाहिँ सफा गर्नुपर्ने हो। यो चाहिँ गर्नुपर्ने ठाउँमा यो गरि नरहेको अवस्थामा श्रम संस्कृति पार्टी बराह क्षेत्रबाट चाहिँ यो अहिले यो सफा गर्ने, यो चाहिँ घारीलाई फाड्ने काम भइरहेको छ। यसलाई तपाईँले के भन्न चाहनुहुन्छ? यो नगर सरकार निदाइरहेको छ, नगर सरकारले, यहाँको स्थानीय सरकारले गर्नुपर्ने थियो, तर हामी गरिरहेका छौँ र हामीलाई यो अभियानलाई अझ यहाँको स्थानीय सरकारले साथ दिइरहेको छैन। तपाईँको केही प्रश्न, केही विचार?
अब खास दायित्व त स्थानीय सरकारकै हो यो काम गर्नुपर्ने होइन। उहाँहरूले हामीलाई दोहोऱ्याएर लु जाउँ भन्दा अझ राम्रो थियो, तर त्यो उहाँहरूले यस्तो अवस्था अब हामीलाई हिजै मात्रै हामीले खास हो भने हिजोको आजको श्रमदान अन्तै गर्नेवाला थियौँ। यहाँ हाम्रो नडावासी साथीभाइ दाजुभाइहरूले नै हामीलाई यो ठाउँमा हामी यसो गरौँ, किनभने मान्छे आवत जावत गर्दा घारीमा हात्ती नदेखिने, जम्कबेट भइहाल्ने, अनि त्यतिखेर मानव क्षति हुने सम्भावना भएकोले यता गरौँ भन्ने जुन कुरा भएको थियो हिजो, त्यही कारणले हामीले हिजो नै हो हामीले अब यता गरौँ न त, यही लाइनमा गरौँ, किनभने हामी आफै पनि हिँड्नुपर्छ। किनभने हाम्रो चाहिँ धरान मेन चाहिँ हाम्रो ठुलो हस्पिटल धरान भएकोले कोही बेला राति 12 बजे पनि हिँड्नुपर्ने हुन्छ, 1 बजे राति पनि हिँड्नुपर्ने हुन्छ। तर हाम्रो वार्डमा पनि यो कुरो पुगेको हो। हाम्रो स्थानीय तह वार्डमा पनि अध्यक्षज्यू चाहिँ हुनुहुन्न थियो। हामीले कर्मचारीहरूलाई चाहिँ भन्यौँ भोलि यसरी फाँड्दैछौँ हामीले भन्यौँ। हामी वनमा पनि गयौँ होइन, गएर अनि त्यहाँदेखि वनसँग पनि अनुमति लियौँ। अनि त्यहाँदेखि खास स्थानीय तहले यो गर्नुपर्ने हो अथवा चाहिँ उहाँले चाहिँ दायित्व पनि उहाँहरूको थियो, तर उहाँहरूले अब यता दृष्टि लाउनु भएन। त्यो त अब हाम्रो कमजोरी होइन, उहाँहरूकै कमजोरी देखेँ मैले चाहिँ होइन।
तपाईँलाई अब अन्तिम प्रश्न, पूर्वी आवाज हेरिरहेका दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ जसले चाहिँ यो श्रम संस्कृति पार्टीले यो चाहिँ यो श्रमदान अभियान चाहिँ श्रम संस्कृति पार्टीले गरेको, त्यस्तो पार्टीकोमा किन जाने भन्ने कसैको मन होला, अथवा यो चाहिँ यो जात जातिका मात्रै यो मान्छेले गरेको, यिनीहरूको मात्रै समूहले गरेको, हामी किन जाने भन्ने पनि होलान् होइन। तर यो वास्तवमा राम्रो काम हो। यो जङ्गल जुन बाटोको छेउ कुना फाडिँदैछ, सफा हुँदैछ, भोलि यो डोटाउने काम पनि होला। यो राम्रो काममा, यो राम्रो अभियानमा जोडिन जो चाहँदैन, पार्टी छुट्याउँछ, जात र धर्म छुट्याउँछ, त्यस्तालाई के भन्न चाहनुहुन्छ?
होइन, यहाँहरूलाई मेरो चाहिँ अनुरोध छ, यहाँहरूले त्यो किसिमको दृष्टिले पनि हेर्नु हुँदैन, किनभने हामीले सबैले मिलेर आफ्नो ठाउँ गाउँ बनाउनु छ होइन। अनि म यहाँको दर्शक अथवा अहिले यो लाइभ हेर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो अनुरोध छ होइन, किनभने हामीले गर्ने नै यसरी हो। हामी भन्छौँ तपाईँहरू हामीसँग नजोडिनुहोस् भन्दैनौँ, जोडिनुहोस् नै भन्छौँ। र हामी तपाईँहरूलाई पनि हामी आह्वान गर्छौँ कि जहाँ जहाँबाट हुनुहुन्छ, जहाँ जुन जुन ठाउँमा हुनुहुन्छ तपाईँहरू पनि त्यहाँ पनि श्रम दानमा लाग्नुहोस्। हामी यत्रो वर्षसम्म अब हामी धेरै वर्षसम्म हेऱ्यौँ हामीले होइन, अब पुरानो साथी पार्टीहरूले पनि गरेको कहीँ देखिएन पनि। त्यही कारणले अब हाम्रो हर्कसाम्पाङज्यूबाट नै श्रम सुरु भयो र उहाँको जुन श्रमबाट चाहिँ पनि देश बनाउन सकिन्छ भन्ने जुन एउटा अभियान लिएर आउनुभयो, त्यसैलाई चाहिँ हामीले स्वीकार्दै हामीले आफ्नो समय दिँदैछौँ, दिन्छौँ पनि। यहाँहरूलाई पनि मेरो चाहिँ अनुरोध छ, यो पार्टी जाति केही पनि होइन, तपाईँ हामी लागौँ न, राम्रो काम गर्नलाई लागौँ, कसैलाई गाली नगरौँ, गाली गरेर केही पनि हुनेवाला छैन। सबै लागौँ, 1 घन्टा लागौँ, 2 घन्टा लागौँ, सकेछौँ भने 4 घन्टा शनिबार हामी समय दिउँ। हामीले हाम्रो गाउँठाउँ हामी आफै बनाइन्छ। यहाँ कुनै जाति पाति मैले अघि नै भनिसकेँ होइन, कुनै धर्म कुनै पार्टीको फल्ना पार्टी पार्टी भनेर मैले गाली गर्नु पनि छैन। किनभने अब यो अभियानमा लाग्यौँ भने, हामीले निरन्तर लाग्यौँ भने हाम्रो देश कसरी बन्दैन भन्ने यहाँलाई चाहिँ म त्यो ऊ पनि राख्न चाहन्छु होइन। त्यसैले ल हस्, धन्यवाद है। हस्, यहाँलाई पनि धन्यवाद।